भन्ने हामी वातावरण विज्ञान पढिरहेको विद्यार्थी उहाँहरूसँग चाहिँ यो नदी नेपाल नदी संरक्षण संस्था भन्ने खोल्नु भएको थियो। उहाँ खासै अब त्यो संस्थाहरू खोल्ने भन्दा पनि यो नदीहरूमा ऱ्याफ्टिङ गर्ने, नेपालको 1980s वा 80को दशकको अन्तिम अन्तिमतिर नेपालमा खास गरेर ऱ्याफ्टिङ अलि धेरै फर्स्ट आएको बेला थियो र नेपालका ठुला नदीहरू कर्णाली, भोटेकोशी सबै त्यही बेलामा एक्सप्लोर गरेको। त्यो एक्सप्लोर गर्ने वा त्यो बेलामा गएर ऱ्याफ्ट गर्ने, डिसेन्ड गर्ने पहिलो टोलीहरूको मध्येमा पर्नुहुन्छ उहाँहरू। र अनि नदीमा एकदम धेरै जाने, नदीमै बस्ने भएर चाहिँ अनि उहाँलाई चाहिँ बिस्तारै बिस्तारै नदीहरू मर्दै गए, ढल पनि लगेर मिसाएको छ, खोला पनि बाँध बाँध्दै लगेको छ। नदी भनेको चाहिँ सामान्यतया बिजुली मात्रै होइन, बिजुली पनि हो, तर नदी भनेको बिजुली मात्रै होइन, फोहोर हाल्ने ढल मात्रै होइन। यसलाई चाहिँ हामीले सभ्यताको हिसाबले हेर्नुपर्छ, नदी जोगाउनुपर्छ भन्ने उहाँलाई लाग्यो भएर उहाँहरूले मिलेर त्यो संस्था खोल्नु भएको थियो। हामी कहिलेकाहीँ जान्थ्यौँ बिएससी पढ्दाखेरि र पछि पछि मलाई बिस्तारै लाग्न थाल्यो, हो नदीहरूलाई हामीले जसरी व्यवहार गरेका छौँ यसले त हामीलाई पछि त सिद्ध्याउने रहेछ। उदाहरणको लागि के रहेछ भने नदीहरूलाई हामीले जस्तो जति हेपेका छौँ त्यो कुनै दिन फर्केर फेरि आएर हामीलाई त्यसले आफ्नो आफ्नो ठाउँ देखाएको छ, देखाएको छ।
त्यो त घटनाहरूले देखाइरहेछ।
भनेपछि यति धेरै हेप्नु हुँदो रहेछ नदीलाई भन्ने चाहिँ देखियो भनौँ।
जस्तो एउटा महत्त्वपूर्ण मेघजीले जुन भन्नुभयो नि, नदी नमर्दै एकचोटि चाहिँ यात्रा गरौँ भनेर जुन प्रस्ताव त।